सो गाइज अहिले चाहिँ अनि दही लगेर गइरहेको छु। यो चाहिँ दही हो। ए हस्पिटलमा गइरहेको छु। देख्न सक्नुहुन्छ दही। चलो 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 चलो। सो दही पुगाएको अनि पुगाएर पनि तल आइसकेको थिएँ। यहाँ चाहिँ ढोकै बन्द भएको रहेछ। यो ढोका बन्द भएर आएको छ। यी देख्न सक्नुहुन्छ नि, आयो खुलिरहेको छैन होइन। यी तानिरहेको छु, खुलिरहेन, अगाडिदेखि तालचा लागेको छ। Hey guys, welcome back to my channel. अहिले न गाइज बिहान बिहान मैले नुहाइदिएर एकदमै रेडी भइसकेको छु। रेडी भन्नाले पनि ज्याकेट लगाएर आएको छु। एकदमै चिसो भइरहेको छ होइन, बाल पनि सुकेको छैन गाइज। अब भने नास्ता गर्नुपर्छ। अनि एकछिन किताब हेरेको, हेर्दा हेर्दा मलाई निन्द्रा जस्तो लाग्यो। फेरि नुहाइ धुवाइ गरेर रेडी भएँ, किनभने बिहान 5 बजीतिर 6 बजीतिर उठ्ने बानी बसालिरहेको छु कि आजकल चाहिँ। उठेर एकछिन किताब हेर्ने अनि नास्ताहरू खाने, अनि थाहै छ क्यान्टिन जानुपर्छ भनेर। सो अहिले गइरहेको छु म दोकान होइन, ब्रेड लिनको लागि। आज चाहिँ म नास्तामा ब्रेड बनाउँछु होइन, मिठा ब्रेड। त्यसैले चाहिँ गइरहेको छु। एकदम बाल पनि सुकिहाल्छ नि त एकछिन बाहिर गयो भने। त्यो ब्रेड एकदमै खाने मन लागेको छ कि मलाई आज ब्रेड। सो अहिले चाहिँ मैले ब्रेड र केरा ल्याइसकेँ होइन, अनि कि मिठा ब्रेड बनाउनु। ब्रेड र केरा पनि ल्याइसकेँ। अब यसले चाहिँ यतामा राखौँ, एकछिनपछि काटेर एकदम बवाल तरिकाको बनाइन्छ। अहिले चाहिँ होइन ब्रेडलाई म छिलिरहेको छु। यो साइड साइडको भाग हुन्छ, यिनीहरूलाई छिल्नुपर्छ, अनि नत्र भने हल्का कडक हुन्छ कि डढेको जस्तो हुन्छ। कति धेरै दिनपछि बनाइरहेको छु होइन, एकदमै मजा आउँछ, एकदमै तपाईँ देख्नु होला होइन, एकदमै टेस्टी होला, मजै आउँछ गाइस। ब्रेड भइसक्यो रेडी। यसलाई चाहिँ अब हामीले तार्नुपर्छ तवामा। तातो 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 छ गाइस। गाइस यसलाई चाहिँ होइन यसरी सेक्नुपर्छ तवामा होइन, तर तातो छ। यसो सेकेपछि चाहिँ एकदमै टेस्टी। यसलाई साइडमा अहिले चाहिँ चेक गर्दैछु है कस्तो भएछ भनेर। बनाउनु चाहिँ बनाएको छु गाइस। यो चाहिँ चेक गरेको हुन्छ कि भनेर होइन, एकदम टेस्टी भएर छ, भइरहेको छ यो पनि गाइस, एकदम दामी भइरहेको, मिठो भइरहेको। यसमा चाहिँ केराको पेस्टहरू हुन्छ नि, ब्रेडको भित्र चाहिँ केराको पेस्ट हाल्नुपर्छ होइन। सो अहिले चाहिँ मैले ब्रेड मिठावाला ब्रेड बनाएर पनि सकिसकेँ होइन, खाएर लास्ट एउटा मात्रै बचिरहेको छ। यी केराको पेस्ट पनि मेरो पुरै हातमा चुहिरहेको छ। जे होस् टेस्ट भइरहेको एकदमै दामी होला। ब्रेड त खाएँ, अब यो साफ कसले गर्छ त, साफ गर्नु पर्यो होइन। यसलाई चाहिँ यस्तो उठाएर यहाँ फाल्नु पर्यो। सो गाइज अहिले चाहिँ मैले ब्रेड खाएर पनि एकदमै पेट फुल भइसक्यो, टन्न भइसक्यो। अनि आज चाहिँ कलेज गएन, अब चाहिँ क्यान्टिन जानु पर्यो होइन। तपाईँलाई थाहै छ म चाहिँ क्यान्टिनमा काम गर्छु भनेर। अनि आज कलेज गएन किनभने जानेवाला थिएँ, बिहान उठेँ, ढिलो पनि उठेँ, टाइम पनि भएन, नुहाइ धुवाइ गर्नु थियो। ढिलो उठेर चाहिँ कलेज जान पाएन होइन। बिहान चाहिँ 5 बजे उठेर चाहिँ जानुपर्छ कलेजमा। उहाँ क्यान्टिनदेखि अनि म ढिलो आएँ नि त, अब 9:30 बजी पुग्छु, फेरि अब यताउति अब 10 बजिहाल्छ। त्यसैले चाहिँ फेरि कलेज जाने टाइमै मिल्दैन। अनि अब चाहिँ जाउँ क्यान्टिनमा। म त्यही बानी गरिरहेको छु, बिहान 5 बजे उठेर कलेज पनि जाउँ, कामको लागि पनि टाइम दिउँ र तपाईँहरूलाई भ्लग पनि टाइम टाइममा बनाऊँ भनेर। पुरै कपडा सुकेको छ यता। ठ्याक्कै म पुग्छु होला 11 बजे, ढिलो भइरहेको छ। 11 बजे नै 10:30 बजे पुग्छु होला आज चाहिँ। कलेज गएपछि चाहिँ 11:30 बजे, नत्र 10 बजे।
A few moments later.
So guys अहिले चाहिँ अनि दही लगेर गइरहेको छु। यो चाहिँ दही हो, 7वटा छ। ए हस्पिटलमा गइरहेको छु। देख्न सक्नुहुन्छ दही। चलो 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 भनेपछि यतादेखि हो, यतादेखि पुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यति धेरै अग्लो छ नि, माथिसम्म पुरै देखिरहेको छ, डर लाग्दछ। अब हामी जान्छौँ लिफ्टबाट। ओके गाइज, अहिले चाहिँ म क्यान्टिनमा पुगिसकेको थिएँ अनि भित्र चाहिँ काम गरेर अहिले 1 घन्टापछि बाहिर निस्केको छु। अनि भिडियो पनि बनाउन मिलिरहेको छु, भित्र चाहिँ मिल्दैन नि त, तपाईँलाई थाहै छ। अनि दही छ 7वटा, जिओटी भन्ने ठाउँमा लगिरहेको छु, त्यही हो, देख्न सक्नुहुन्छ। यो हो लिफ्ट, लिफ्टमा गइरहेको छु। 5 फ्लोरमा दबाइसकेको छु, बाँकी यस्तै हुन्छ, देख्न सक्नुहुन्छ लिफ्ट। अहिले चाहिँ दुई फ्लोरमा पुगिसकेको छ। 7वटा भन्नुहुन्थ्यो त। सो होइन, सो अहिले चाहिँ दही पुगाएर आइसकेको छु होइन। तल आएको त यहाँ फसिसकेको छु, यहाँ ढोकै बन्द भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ न, यो ढोका बन्द भएर आएको छ, यी देख्न सक्नुहुन्छ न, आयो खुलिरहेको छैन होइन। यी तानिरहेको छु, खुलिरहेन, अगाडिदेखि तालचा लागेको छ। अनि यताको साइडको पनि पुरै तालचा लागेको छ, यहाँ देख्न सक्नुहुन्छ, यत्रो ठुलो तालचा लागेको छ। हो भाइ, के हो, यहाँ त फसियो त, अब मलाई केही थाहा छैन होइन। फेरि यो सिटी भन्नुभयो होला, यो सिटी चाहिँ तल जान्छ है -1मा, यी तल देखिरह नि -1मा जान्छ यो चाहिँ। यो चाहिँ माथि जाने भइसक्यो। अब फेरि कहाँ जाने मलाई थाहा छैन। यस्तो गर्छु, माथि जान्छु, माथिबाट फेरि अर्को लिफ्टबाट उताको साइडमा जान्छु, यताको साइड हो, उताको साइडमा जान्छु। हामी जाउँ चार फ्लोरमा। खुल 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 जा। ओ भाइ, हात चेपिएन त न यार। 4मा जाउँ होइन। 4देखि चाहिँ अर्को लिफ्टमा चढेर फेरि तल झर्नुपर्छ। आज तलको फ्लोर चाहिँ बन्द रहेछ, त्यसैले चाहिँ तालचा लाग्यो। 4मा पनि पुगिसकेँ, अब खुल्छ है, हेर्नुहोस् खुल्यो नि। यतादेखि जान्छौँ है, अब यो खाली छ। आज भने सबैभन्दा कम भिड छ, देख्न सक्नुहुन्छ, हल्का फुल्का मान्छे हुनुहुन्छ।
तरकारी
सबै प्याकिङ भइसक्यो त। आठ दसजनाको लागि पापड र उ गरेको सलाद त्यो हुन्छ नि, 8-10 जनालाई हुन्छ नि। पापडलाई ऱ्यापिङ अहिले चाहिँ गर्दैछु, पापडलाई ऱ्यापिङ योले। अहिले पनि होइन यत्रो ठुलोमा भाँडामा लगेर गइरहेको थिएँ, यति धेरै भारी थियो, पुगाएर पनि आइसकेँ होइन। यति धेरै भारी थियो नि, बल्ल तल्ल पुगाएँ, खस्न लागेको थियो।
A few moments later.
So अहिले भने टाइम होइन 9 बजिरहेको छ, म रुममा गइरहेको छु, 10 बजीतिर पुग्छु होला रुममा। अनि दिनमा चाहिँ मैले भिडियो बनाउन पाएन भन्नाले पनि अब हल्का फुल्का गराउन पाएँ। अनि बेलुकाको टाइममा चाहिँ गराएन, किनभने बेलुकाको टाइममा चाहिँ मैले हेर्नुपर्छ नि त फुल। अनि खाली थियो, कोही पनि थिएन। आज चाहिँ 3 जना मात्रै थियो, 3 जनालाई चाहिँ भित्रदेखि लगातार। सो गाइज, अहिले चाहिँ मैले स्टिक लगाएर आएको छु, कस्तो आइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ स्टिक ल्याएको थिएँ, स्टिकबाट भिडियो बनाउँदै बनाएन कि आवाज कस्तो आइरहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ। गाइज दौडिरहेको छु, दौडिरहेको छु गाइज, दौडिरहेको छु। औ दौडिएर हल्का छिटो पुगिन्छ। Bye bye guys, bye. So guys अहिले रुममा गएँ भने, सो अहिले चाहिँ